बीपी कोइराला आज आफ्नो जीवनको जोखिम मोलेर राष्ट्रिय एकता र मेलमिलाप भनेर नेपाल आउनुभयो। त्यसैलाई अब त्यो मेलमिलाप दिवस भनेर हामीले मनायौँ। यहाँनिर एउटा कुरो के आइरहेको छ भने बीपीका अनुयायीहरूले, खास गरिकन बीपीका उत्तराधिकारीहरूले, खास गरिकन हामीले केन्द्रीय नेतृत्वमा रहेका हामीले बीपीको आदर्शलाई, बीपीको सिद्धान्तलाई, बीपीको बाटोलाई छोड्यौँ भन्ने आरोप लगाइएको छ। म यो आरोपको खण्डन गर्न चाहन्छु। बीपीले चाहनु भएको के हो? राष्ट्रको एकता। नेपाली काङ्ग्रेसको अहिलेको नेतृत्वले राष्ट्रलाई विखण्डन हुनबाट अत्यन्त गम्भीर परिस्थितिमा जोगाएको छ। यो कुरा साथीहरूले बुझिदिनुहोस्। यो तराई टुक्रिएर जान्छ कि भन्ने खतरा थियो, त्यसलाई हामीले जोडेर राखेका छौँ। हिमाल पहाड तराई मधेसलाई एकताबद्ध गराएका छौँ। बीपीको राष्ट्रिय एकता, बीपीको राष्ट्रियता, बीपीको देशभक्तिलाई हामीले अनुसरण गरेका छौँ। यसमा कुनै पनि कहीँ पनि म बहस गर्न तयार छु। एउटा कुरो। अर्को कुरो, बीपी कोइरालाले यो नेपाल भन्नु गाउँमा बस्छ, गाउँका जनताको विकास नै नेपालको विकास हो भन्नुभएको थियो। आज नेपालका गाउँ गाउँमा बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चार सबै पुर्याएर गाउँको विकासमा हामीले ठुलो योगदान दिएका छौँ। कसैले मानोस् या नमानोस्, कसैले चुनाव हराओस् या जिताओस्, हामीले गाउँ गाउँको विकास गरेका छौँ। बीपीको सपनालाई साकार गराएका छौँ। त्यसमा पनि म सबै कसैसँग पनि बहस गर्न तयार छु। मैले नै हो ग्रामीण स्वावलम्बन कार्यक्रम लागू गरौँ भनेर यहाँबाट गएर पहिलोचोटि केन्द्रमा चुनिएर जाने बित्तिकै प्रस्ताव राखेको, एकैचोटि 4000 गाउँमा स्वास्थ्य चौकी पठाएर, एकैचोटि सबै गाउँमा चाहिने पैसा पठाएर गाउँको विकास सुरु गराएको र त्यसको लागि चाहिने मैले आफ्नो पार्टीलाई प्रेसर दिएको पनि हो र त्यसको परिणाम आज गाउँ गाउँलाई गएर हेरे थाहा हुन्छ। र गाउँको अर्थतन्त्र पनि सुध्रिएको छ, गाउँको जीवन पनि सुध्रिएको छ, गाउँमा सुविधा पनि पुगेका छन्। अझै केही बाँकी छ, एकैचोटि पुग्दैन। अर्को कुरा, बीपीले समाजवाद भन्नुहुन्थ्यो। हामीले समाजवाद त्यही बुझ्यौँ कि पिछडिएका दुखी, गरिब, दलित, पीडित, शोषितलाई अधिकार दिने, तिनलाई समानतामा ल्याउने, तिनको आर्थिक हैसियत, सामाजिक हैसियत र राजनीतिक हैसियत पनि माथि बढाउने बीपीले भनेको समाजवाद त्यही हो। र निमुखालाई न्याय र विपन्नलाई आय दिलाउने बीपीले भनेको समाजवाद त्यही हो। नेपाली समाजमा हामीले त्यसलाई चरितार्थ गर्दै ल्याएका छौँ। यो कुरा पनि म बहस गर्न तयार छु। आज हाम्रो दलितहरूको सम्मान, जनजातिले पाएको सम्मान, महिलाले पाएको सम्मान, उत्पीडित वर्गले पाएको सम्मान, जति पछाडिएका वर्गहरू छन् तिनीहरूले पाएको राष्ट्रिय हैसियत, राजनीतिक हैसियत, तिनीहरूले पाएको चाहिने के अरे चाहिँ यो के अरे चाहिँ आर्थिक हैसियत, यो सबै कुरा छर्लङ्गै हाम्रो अगाडि सामनेमा छ। त्यसकारण बीपीको समाजवादलाई हामीले अनुसरण गरेका छौँ, त्यसलाई हामीले तिलाञ्जली दिएका छैनौँ। र हामीले हुँदाहुँदा संविधानको प्रस्तावनामा नै अहिले आएर प्रजातन्त्रका मूल्य र मान्यतामा आधारित समाजवाद भनेर लेखेका छौँ। प्रजातान्त्रिक समाजवाद भनेको त्यही नै हो। अर्को कुरा, बीपीले संसदीय प्रजातन्त्रको लागि जीवन दिनुभयो र 7 सालदेखि नै संसदीय लोकतन्त्रको लागि लड्नुभयो। र हामीले 6 वर्षसम्म, मैले त 6 वर्षसम्म नसुती नसुती अहोरात्र नभनिकन यो मुटुको रगत सुकाई सुकाई कम्युनिस्टसँग लडेँ र चाहिँ नेपालको संविधानमा बहुलवादमा आधारित संसदीय लोकतान्त्रिक बहुदलीय प्रणाली भनेर लेखाएँ। कम्युनिस्टलाई पनि त्यो कुरा मान्ने थिएन, रोयलिस्टलाई पनि त्यो कुरा मान्ने थिएन। दुइटै दक्षिणपन्थी र वामपन्थीलाई यो पोइन्टमा, बीपीको पोइन्टमा ल्याएँ र संसदीय लोकतन्त्रमा सही गर्न उनीहरूलाई बाध्य गराएको छ। यो बीपीको सपना साकार गरेको हो कि होइन, म यो भन्न चाहन्छु। अब बीपीको वास्तवमा चाहिँ उहाँले जुन किसिमका कुराहरू नेपालको राष्ट्रिय राजनीतिमा अब चाहिँ यो नेपालको संविधान उहाँले नै हो पहिलोचोटि भनेको, जनताका प्रतिनिधिद्वारा निर्वाचित प्रतिनिधिद्वारा निर्मित संविधानको आधारमा देश चल्नुपर्छ भनेर संविधान सभाको कुरा बीपीले 7 सालमा सोच्नुभयो, त्यसलाई हामीले पुरा गऱ्यौँ र त्यो संविधान सभा बनायौँ, त्यो संविधान सभा जारी गऱ्यौँ र त्यो संविधान सभाबाट समाजवादी प्रजातान्त्रिक समाजवादी संविधान जारी गऱ्यौँ। के यो बीपीको सपना पुरा गरेको होइन? के संविधान सभाको बीपीले गरेको कल्पनालाई हामीले पुरा गरेनौँ? के हामीले साकार गरेनौँ? अरू नेताले के गरे के गरेनन् म भन्दिनँ, अरूको कुरा अरू नै भन्लान्, तर मैले यो सबै एक एक अक्षरश बीपीले जे जे भन्नुभएको थियो त्यसलाई साकार गर्नको लागि मेरो सम्पूर्ण समय मैले त्यहाँ दिएको छु। त्यसको परिणामस्वरूप आज यो संविधान आएको छ, त्यसको परिणामस्वरूप आज यो व्यवस्था आएको छ र गाउँमा अधिकार दिनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। आज गाउँमा अधिकार आएको छ, सिंहदरबार गाउँमा आएको छ, नगरमा आएको छ र बीपीको सपना साकार भएको छ नेपालमा। तर बीपीको सपनालाई चाहिँ हामीले गद्दारी गरेका छैनौँ, हामीले धोका दिएका छैनौँ। त्यसकारण आज बीपीको यो चाहिँ सम्झना गर्दै गर्दा म यो कुरा तपाईँहरूको अगाडि राख्छु। अर्को कुरा के छ भन्दाखेरिमा हाम्रो पार्टीलाई आजदेखि होइन, बीपी आफैले ग्रान्ड डिजाइन भनेर भन्नुभएको थियो। यो ग्रान्ड डिजाइनमा नेपाली काङ्ग्रेसलाई फसाउने षड्यन्त्र भइरहेको छ र नेपाली काङ्ग्रेसका एक एक नेतालाई सिद्ध्याएर नेपाली काङ्ग्रेसलाई सिद्ध्याउने यहाँ ठुलो षड्यन्त्र छ भनेर बीपीले भन्नुभएको थियो र गिरिजाबाबुले त्यसलाई बारम्बार व्याख्या गर्नुहुन्थ्यो। आज त्यो कुरा भइरहेको छ। यतिका काम हामीले गर्दा गर्दै पनि हामी भित्रैबाट हामीलाई सिद्ध्याउने, हामीलाई समाप्त गर्ने, काङ्ग्रेसलाई ध्वस्त गर्ने एउटा ठुलो षड्यन्त्र निरन्तर 48 सालदेखि पहिल्यैदेखि जारी थियो, 7 सालदेखि नै जारी थियो। 46 सालमा परिवर्तन आएपछि त्यो झन् बढी सक्रिय भएर त्यो तत्त्व काङ्ग्रेसमा हाबी हुँदै गयो र त्यसले काङ्ग्रेसलाई चाहिने आज यो अवस्थामा पुर्याएको छ। मैले अघिल्लो चुनावमा नै भनेको थिएँ कि चाहिँ यो 51को चुनावमा घायल पारिएको नेपाली काङ्ग्रेसलाई अब मूर्छित गराउन खोजिँदैछ भनेर त्यो चुनावमा त सकेन, अहिले मूर्छित गराउने काम भएको छ। साथीहरू मेलमिलापको कुरा गर्नुहुन्छ, मेलमिलापको कुरा सबैभन्दा मिठो। आज त झन् मेलमिलापको दिन हो, मेलमिलाप। तर मेलमिलाप शब्दको दुरुपयोग कहाँ कहाँ भएको छ त्यसलाई पनि हिसाब गर्नु पर्यो नि। बीपीको नामको दुरुपयोग कहाँ कहाँ भएको छ त्यसलाई पनि हिसाब गर्नु पर्यो नि। बीपीको नाम बेचेर आज नेपाली काङ्ग्रेसलाई हराउनको लागि बीपीकै नाममा पार्टी खुल्यो कि खुलेन? यहाँ बिस्तारै बिस्तारै कुरा गर्दै गर्दै बीपीको नाम जप्दै जप्दै गएर मान्छेलाई बीपीको नाममा बटल्दै बटल्दै काङ्ग्रेसीलाई अनि लगेर काङ्ग्रेसलाई दुर्घटनामा पार्ने यो भयानक ठुलो षड्यन्त्र यहाँ बीपीको नाममा भएको छ कि छैन? मेलमिलापको नाममा यहाँ षड्यन्त्र भएको छ कि छैन? यो कुरालाई बुझ्नुपर्छ। म आज भन्न चाहन्छु के मेलमिलापको नाउँमा के आज नेपाली काङ्ग्रेसलाई समाप्त गर्ने, के नेपाली काङ्ग्रेसलाई ध्वस्त गर्ने र नेपालको डेमोक्रेसीलाई ध्वस्त गर्ने कुरालाई स्वीकार गरेर बस्ने, आज त्यस्ता तत्त्वहरूसँग मेलमिलाप गर्ने? वास्तवमा भन्ने हो भनेदेखि यहाँ धेरै अगाडिदेखि यो तनहुँमा अन्तर्ध्वंस भएको छ। तारापति र चाहिँ विष्णुवीर कसरी हारेका छन् त्यहाँभित्र गहिराइमा बुझ्ने मान्छेले थाहा पाउनुपर्छ। तारापति र विष्णुवीरलाई एकअर्कालाई चाहिँ गराएर कसरी हराइएको छ। पछिल्लोचोटि विष्णुवीर सभापति उठ्दा राति 2 बजे गएर चाहिँ सिडिओका ऋषिकान्तलाई उठाए हराउन सक्छौ है भनेर मन्त्र दिन जानेले कसरी हराएको छ, यहाँ आउटपोस्ट कब्जा गर्ने काङ्ग्रेसको अभियानलाई कसरी असफल गराएको छ। र एकपछि अर्को गर्दै कसले चाहिँ यो मुलुकमा अन्तर्घात भन्ने चिजको चाहिँ के अरे एउटा चाहिँ सूत्र प्रतिपादन गरेर काङ्ग्रेसभित्रैबाट काङ्ग्रेसलाई सिद्ध्याउने यो मन्त्र कसले काङ्ग्रेसमा फैलायो, यो पनि काङ्ग्रेसले बुझ्नुपर्छ। र कृष्णप्रसाद भट्टराईलाई त्यतिखेर हराउने कुरा गर्दै गर्दा मैले भनेको थिएँ, हारेको कृष्णप्रसाद भट्टराई कृष्णप्रसाद भट्टराईभन्दा खतरा होला। आज कृष्णप्रसादको हार काङ्ग्रेसको लागि यो ठाउँमा ल्याएर यति खतरा साबित भयो कि चाहिँ काङ्ग्रेसभित्र एउटा महारोग, महाक्यान्सर, एउटाले अर्कालाई सिध्याइदिने, यो चुनावमा उसले हराइदियो, अर्को चुनावमा अर्कोले हराइदियो, अनि कहिले जित्ने, सधैँ हार्दै जाने। काङ्ग्रेसले जति काम गरे पनि काङ्ग्रेसले काङ्ग्रेसलाई नै सिद्ध्याउँदै जाने गिरिजा भन्नु त्यो मेरै छायाबाट डर लाग्छ भनेर। र यत्रो ठुलो षड्यन्त्र हुँदाखेरिमा आज यत्रो ठुलो खुलेआम एक महिनासम्म दुई महिनासम्म जो रिहर्सल भयो, म मेरा उम्मेदवार भएका साथीहरूलाई पनि भन्छु, तपाईँहरू त्यसैको अभियानको शिकार बन्नुभएको छ, हामी सबै बनेका छौँ। काङ्ग्रेसलाई हराउने अभियानको जुन रिहर्सल यहाँ मञ्चन भयो र जुन काङ्ग्रेस विरोधी एउटा क्याम्पेन चल्यो, त्यसमा पाडो खानेले बाछो राख्दैन भन्छ नि। रामचन्द्र पौडेललाई ढाल्नेले शङ्करलाई पनि ढाल्यो, प्रदीपलाई पनि ढाल्यो, गोविन्दलाई पनि ढाल्यो, सबै ढाल्यो कि ढालेन? यो कुरा हामीले बुझ्न सकेनौँ। हामीले बुझ्न नसक्दाखेरिमा यहीँ भने होइन, म हराउँछु काङ्ग्रेस, हराउँछु हराउँछु, मलाई नभए यो भन्ने कहाँबाट आएको तागत हो त्यो? कहाँबाट सञ्चालित हो, के हो? वास्तवमा भन्ने हो भने काङ्ग्रेससँग अब कुनै मोह त्यहाँ बाँकी छैन। काङ्ग्रेस बन्ने अब इच्छा नै त्यहाँ छैन। काङ्ग्रेसबाट मलाई कहिले निकालिदिन्छन् भन्ने र त्यसैमा प्रतीक्षामा हुनेलाई तपाईँले क्यारेर ल्याएर यहाँ मिलाएर गाँस्नुहुन्छ। काङ्ग्रेस हुन जसलाई इच्छै छैन त्यसलाई तपाईँ काङ्ग्रेसमा ल्याएर गाँसेर, त्यो क्यान्सर गाँसेर तपाईँ के बलियो तन्नेरी हुन खोजेको? यो कुरा सबैले बुझ्नु पर्यो। र काङ्ग्रेस बचाउने कि नबचाउने, अब काङ्ग्रेसलाई बचाउने कि नबचाउने अब हरेक काङ्ग्रेसले, सच्चा काङ्ग्रेसले सोच्नुपर्छ। काङ्ग्रेस बचाउने हो भने काङ्ग्रेसभित्रको क्यान्सर पहिल्यै निको हुनुपर्छ। काङ्ग्रेसलाई बचाउने किसिमको चाहिने अपरेसन जरुरी छ। काङ्ग्रेसको तलदेखि माथिसम्मै छ यो रोग। म भन्न चाहन्छु काङ्ग्रेसको पार्टीभित्र मेरो एउटा कुरा प्रश्न छ। मैले यहाँ अहिले नयाँ युवा के के भनेर आइराखेको छ, युवाहरूलाई छोडिदिए बुढाहरू जाने, म त्यसको लागि मैले भनेको छु म तयार छु। तर काङ्ग्रेसमा यो मेरो निष्ठा, मभन्दा बढी काङ्ग्रेसमा मेहनत गर्न तयार हुने मान्छे, मभन्दा बढी काङ्ग्रेसमा कमिटेड हुने मान्छे, मभन्दा बढी काङ्ग्रेसलाई सोच्न सक्ने मान्छे, मभन्दा बढी काङ्ग्रेसलाई व्याख्या गर्न सक्ने मान्छे, मभन्दा बढी काङ्ग्रेसलाई समय दिन सक्ने मान्छे, मभन्दा बढी काङ्ग्रेसलाई चाहिने समर्पण दिन सक्ने मान्छे जो आए पनि म स्वागत गर्छु, जो आए पनि म त्यसलाई माला लगाउँछु, म उसको कार्यकर्ता भएर बस्न तयार छु। तर यो त चाहियो नि विकल्प, त विकल्प पनि चाहियो र दुधको दुध पानीको पानी हुनुपर्छ। कसले कति गल्ती गरेको कारणले काङ्ग्रेस हार्यो, मेरो कति गल्ती हो, अरूको कति गल्ती हो, त्यो सामनेमा राख्नु पर्यो। मैले के गल्ती गरेको छु, अर्कोले के गल्ती गरेको छैन, यसको लेखाजोखा साँच्चीकै हुनु पर्यो। मेरो कुन चाहिँ कारणले काङ्ग्रेस हार्यो आज, मेरो कुन चाहिँ कारणले काङ्ग्रेस डिफेन्सिभमा पर्यो, के मैले कुनै काण्ड घटाएँ कि, के मैले कुनै दिनमा अल्छी गरेँ कि, के मैले कुनै दिनमा चाहिने जनताले आलोचना गर्ने दुर्नाम कमाउने कुनै उपद्रव मचाएँ कि, पार्टीमा विकृति ल्याएँ कि, देशमा विकृति ल्याएँ कि, मैले कुन चाहिँ काम गरेँ, त्यो कुराको मेरो पनि मूल्याङ्कन हुनुपर्छ र अर्कोको पनि मूल्याङ्कन हुनुपर्छ। काङ्ग्रेसलाई मेरा कुनै क्रियाकलापले काङ्ग्रेसको बदनामी भयो कि त्यसको पनि हिसाब गर्नुपर्छ। मेरा कुनै क्रियाकलापले काङ्ग्रेसलाई कमजोर पार्ने कुनै काम गर्यो कि त्यसको पनि हिसाब हुनुपर्छ। मेरा एक एक कुराको मूल्याङ्कन हुनुपर्छ र अरूको पनि मूल्याङ्कन हुनुपर्छ। कसको कारणले काङ्ग्रेस कमजोर भयो यसको खोजी चाहिँ हुनै पर्छ। काङ्ग्रेस त्यसरी कमजोर भएको छैन। यो कुरा म गिरिजाको पालादेखि पनि भन्दै आएको हुँ। काङ्ग्रेसको सिद्धान्तले जित्ने, काङ्ग्रेसको विचारले जित्ने, काङ्ग्रेसको सधैँ चाहिने सिद्धान्त यो देशमा सफल हुने, तर नेपाली काङ्ग्रेस किन असफल हुने, यसको लेखाजोखा हुनैपर्छ भन्ने मेरो त्यही बेलादेखिको भनाइ। अहिले शेरबहादुरको पाला मात्रै होइन, सुशीलको पाला मात्रै होइन, गिरिजाबाबुको पालैदेखि मैले भने कि काङ्ग्रेस सिद्धान्तले जित्ने, अहिलेको संविधान काङ्ग्रेसको सिद्धान्तको संविधान हो। अहिले हामीले काङ्ग्रेसले जे भन्दै आएको थियो मैले भने नि, संसदीय लोकतन्त्र यो संविधानले प्रणाली अपनायो, प्रजातान्त्रिक समाजवाद यो संविधानले दियो, यो महिलाहरूलाई अधिकार, दलितहरूलाई, जनजातिहरूलाई जे काङ्ग्रेसको आदर्श थियो त्यो संविधानमा आएको छ।